नमस्कार, म विक्रम बान्तावा राई, यो सातौँ गोल्ड कपको अध्यक्ष अहिलेलाई। जुन अहिले कार्यक्रम हामीले सातौँ गोल्ड कप सुरु गर्नु गइरहेको छौँ। यो हाम्रो गोल्ड कप चाहिँ सातौँ कन्टिन्यू भइसक्यो होइन। तपाईँ हामीसँग काम गरेको 7 वर्ष भइसक्यो यो गोल्ड कपमा, फेरि पनि आएर सातौँमा हामी भेट भएको छौँ। विशेष तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
विशेष गरी यो गोल्ड कपको नाम परिवर्तन भएको छ कि अध्यक्षज्यू?
हजुर।
पहिला गोल्ड कपको नाम अर्को थियो, अहिले अर्कै छ। सातौँ गोल्ड कपसम्म आइपुग्दाखेरि के त्यस्तो परिवर्तन छ? नाम त परिवर्तन भयो, अन्य त्यो के चाहिँ त्यस्तो परिवर्तन छ जसले चाहिँ पहिलाको भन्दा अहिले अलिक पृथक र एक तरिकाले मान्छेको आकर्षण बढोस्?
हजुर, अब यस्तो छ, सातौँ गोल्ड कपमा हामी आइपुग्दाखेरि हामीलाई ठुलो पहिले बुद्ध एयर थियो, बुद्ध एयरबाट चाहिँ हामीले यसलाई आरजु राइस, बेलबारी आरजु राइस अन्तर्राष्ट्रिय गोल्ड कप बनाएको कारण चाहिँ हामीलाई आरजु राइसले फेरि स्पोन्सर गर्ने हुने भयो होइन, बुद्ध एयरले अहिले नगर्ने हुनुभएको कारणले गर्दाखेरि हाम्रो नाम चाहिँ त्यसरी परिवर्तन भयो। अब हाम्रो अहिले चाहिँ कस्तो छ भन्दाखेरि सातौँ गोल्ड कपमा चाहिँ हाम्रो जुन लक्ष्मीमार्ग बासी पपुराज राई भन्ने दाई र ज्योतिराज दाई र उहाँको फ्यामिलीको नामबाट चाहिँ हाम्रो कपलाई चाहिँ रनिङ कप बनाएको छ अहिले यसपालिदेखि। हाम्रो रनिङ कप चाहिँ करिब करिब हाम्रो 7 लाखसम्मको लगानीमा बन्दैछ अहिले होइन। अनि हाम्रो गोल्ड कप चाहिँ गोल्ड कपै हो नाम, तर हामीले कपलाई मात्रै हामीले रनिङ कप लेख्नुको कारण छ त्यसमा। त्यो चाहिँ कस्तो हुन्छ भने पहिलेको चाहिँ गोल्ड कपमा चाहिँ विनर र फर्स्ट सेकेन्ड हुनेले नै कप लगेर जान्थ्यो होइन। अब यो कप चाहिँ जित्ने बित्तिकै पनि उहाँहरूले 90 दिन मात्रै राख्नु पाउनुहुन्छ उहाँहरूको क्लबमा। त्यसपछि कमब्याक फेरि क्या ल्याइदिनु पऱ्यो, बेलबारीमै ल्याइदिनु पऱ्यो उहाँहरूले।
बेलबारी चाहिँ कहाँ राख्ने?
बेलबारी चाहिँ हामीले अहिले यसको सेक्युरिटीको लागि, जस्तै हाम्रो त अब क्लब त हाम्रो अहिले राम्रो खालको हाम्रो स्थिति छैन, हामीले चाहिँ अहिले मेयर साहबसँग हामीले बसेर चाहिँ हामीले नगरपालिकामै राख्ने चाहिँ हामीले भनेको छौँ सेक्युरिटीको हिसाबले।
कस्तो प्रकृतिको छ त्यो कप र सेक्युरिटी त्यति साह्रो दिनुपर्ने हो?
हामीले यस्तो छ, हामीले 2.5 केजी चाँदी हामीले बनावटमा 2 तोला सुनको त्यसको लोगो छ।
त्यसको मूल्य कति जति पर्ला?
मूल्य त्यसको अहिले 7.5 लाख रुपियाँ मूल्य छ।
त्यही भएर सुरक्षाका लागि अहिले नगरपालिकामा राख्ने।
सुरक्षाको लागि नगरपालिकामै राख्ने भनेर हामीले एउटा मेयर साहबसँग बसेर डिसिजन हामीले एउटा सम्झौतै गरिसकेको छौँ। हाम्रो यो यस्तो हो, हामी त खेलप्रेमी मान्छे, म खेलकुदलाई अगाडि बढाउनुपर्छ भन्ने मान्छे म, त्यहीमाथि म आफै खेलाडी पनि पहिले नर्मल्ली होइन, तर खेलकुदलाई अगाडि चाहिँ अब देशमा मुलुकमा चाहिँ अब खेलकुदले नै चिनाउँछ भन्ने मलाई लाग्छ।
यो सोच चाहिँ कसरी आयो तपाईँहरूलाई?
क्रिकेट हेर्नुहोस् होइन, अनि त्यसपछि महिला क्रिकेट पनि हेर्नुहोस्, अहिले फुटबल हेर्नुहोस्, अहिले अन्डर 20 हाम्रो एसियामा अहिले अस्ति अब पराजित भए पनि खेल्यो नि त फुटबलबाटै, खेलकुदबाटै मुलुकलाई अगाडि चिनाउने काम चाहिँ गर्छ। त्यसै कारणले मेरो चाहिँ कुरा के हो भने बेलबारीलाई चिनाउने कुरा, मान्छेले भन्छ लक्ष्मीमार्गलाई मात्रै चिनाउने कोसिस गर्छ वडा अध्यक्षले भन्छ, यहाँको अध्यक्षले भन्छ, त्यो होइन। मैले त्यो भएको भए त गोल्ड कपको नामै म लक्ष्मीमार्ग आरजु राइस गोल्ड कप राख्थेँ होला नि त। बेलबारी भनेपछि त 11वटा वार्डको बेलबारी हुन्छ नि त होइन। त्यसै कारणले मैले बेलबारी आरजु राइस अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कप राखेको हो। मान्छेले हुन्छ सोच, सानो सोच लिएको मान्छेले
अहिलेको नामाकरण चाहिँ के पो छ?
अहिले हाम्रो त्यही हो, बेलबारी आरजु राइस अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कप छ।
नै छ।
पहिले छैटौँमा जे छ सातौँमा हाम्रो त्यही छ र हाम्रो अब कन्टिन्यू यो हुने भन्ने हाम्रो चाहिँ अपेक्षा पनि छ। हाम्रो सम्झ हामीले आरजु राइस किन जोड्यौँ भन्दा पहिले बुद्ध एयर थियो, बुद्ध एयर र आरजु राइसको ओनर त एउटै हुनुहुन्थ्यो उहाँ होइन, वीरेन्द्र बहादुर बस्नेत नै हो ओनर।
पहिला चाहिँ बुद्ध हेर्थ्यो,
त्यसै कारणले अब हजुरहरूलाई पनि थाहा छ बुद्ध एयरको विषयमा अलिकति दाजुभाइको विषयमा होइन।
त्यही कारणले गर्दा
त्यही कारणले गर्दाखेरि चाहिँ आरजु राइस र वीरेन्द्र दाईको आफ्नो पर्सनल भएको कारणले अब बुद्ध एयर चाहिँ दाजुभाइको सेयरको हिसाबले पनि यो अलिकति सहयोग गर्नु छ, अलिक साझा थप भएको हो।
थप डिस्कसन गर्नुपर्ने, साझेदारीका कुराहरू थप बढाउनु पर्ने भएको कारणले गर्दा।
त्यसै कारणले हामीलाई त आरजु राइसले त बिग एमाउन्ट दिनुभएको छ नि त। हामीलाई नगरपालिका पछिको त आरजु राइस नै हो। हामीले उहाँको नाम हामीलाई अहिले नगरपालिकाले 15 लाख रुपियाँ दिनुभएको छ, आरजु राइसले 8 लाख दिनुभएको छ।
नगरपालिकाले कति दिएको छ तपाईँहरूलाई? आरजु राइसले?
यति रकमले पुग्छ तपाईँहरूलाई?
कहाँ पुग्नु, यति रकम त हाम्रो टिएडीमै जान्छ। काठमाडौँबाट यसपालि 3वटा क्लब छ, बुटोलबाट आउनुहुन्छ। अब हाम्रो क्यामरिङ क्लब आउने हो कि भुटान आउने भन्ने कुरामा चाहिँ हामी आउने पत्रकार सम्मेलनमा हामी टाइसिटसहित हामी चाहिँ 10वटा टिमलाई टाइसिटसहित हामी चाहिँ प्रकाशन गर्ने तयारीमा छौँ।
भनेपछि तयारीको अन्तिम चरणमा एकचोटि पत्रकार सम्मेलन राख्नु
हजुर हुन्छ, हाम्रो कपसहितको हुन्छ।
कपसहित।
अहिले हाम्रो चाहिँ यो नर्मली यो चाहिँ प्रारम्भिक चरणमा चाहिँ हाम्रो यो गोल्ड कप चाहिँ हुँदैछ है बेलबारीमा भनेर यो हाम्रो पहिलो
प्रारम्भिक चरणको कति गतेदेखि कति गतेसम्म गर्छ?
हाम्रो 11 गतेदेखि सुरु हुन्छ, यो असोजको 11 गतेदेखि।
यो 11 गते, असोज 11,
हजुर
असोज 11 गतेदेखि करिब कति गतेसम्म हुन्छ?
20 गतेसम्म सक्ने उयो गरेछ हाम्रो।
20 गते।
हजुर
पार्टिसिपेसनको हिसाबले खेलाडी चाहिँ कति अथवा यो टिम चाहिँ कतिवटा हुन्छ?
टिम 10वटा हुन्छ यसो।
10वटा।
हजुर दुईवटा बाईलाई राखेर, दुईवटा टिमलाई बाईमा राखेर अनि फर्दर अगाडि बढाएर लान्छु यसलाई।
देशको हिसाबले कतिवटा देशको टिमहरू चाहिँ संलग्न हुनेछन्?
हाम्रो चाहिँ कस्तो छ भने नेपाल ए डिभिजन हाम्रो 3वटा काठमाडौँबाट भइगयो,
नेपालको भएको कुन कुन रहेको छ?
Brigade boys, church boy, Nepal police club Kathmandu, यो 3वटा र बुटवलबाट हुनेछ एउटा होइन। र अनि हाम्रो 2 नम्बर प्रदेशबाट सलेस क्लब हुनेछ, अनि भोजपुर जिल्ला क्लब भोजपुर हुनेछ, धनकुटा क्लब राजारानी रारा क्लब हुनेछ। अनि पहिले चाहिँ हामीले बिर्तामोड गोल्ड कप बिर्तामोड क्लबलाई हामीले गरेको थियौँ, तर अब यहाँ सबैजना मान्छेको माग चाहिँ झापा 11लाई नै गर्नुपर्छ भन्ने एउटा कुरा भएको कारणले गर्दाखेरि हामीले यसपालि चाहिँ झापा 11लाई एड गरेर लाँदैछौँ। अब हामीसँग रहेको कुरा चाहिँ हामीसँग भुटान आउने हो कि अब हप्सीहरूको क्यामरुन क्लब आउने भन्ने कुरा चाहिँ आज र भोलिमा निश्चित हुन्छ। त्यसो
यो पटक भारतदेखि नै आउने भयो,
हामीले भुटानलाई गरिरहेछौँ।
भुटानलाई गयो।
हजुर भुटानलाई प्रयास गरिरहेछौँ। भुटानले हामीलाई चाहिँ अहिले तत्काल हामीलाई रिप्लाई नदिएको कारणले गर्दाखेरि हामीले भोलिसम्म उहाँलाई डेट मागेको छौँ। भोलि हामीलाई भुटानको क्लबले चाहिँ हामीलाई उहाँले हामीलाई आउनु सक्ने नसक्ने भोलि हामीलाई रिप्लाई दिनुहुँदैछ। त्यसपछि भएन भने हामी कि क्यामरुन क्लबलाई बोलाउँछौँ।
अब टिकटको पनि कुरा गरौँ।
हजुर
यो भित्र प्रवेश गरिरहँदाखेरि खेलाडीहरूले खेलेको त्यो खेललाई पनि ऊर्जा हुने दर्शक हुँदाखेरि व्यापक रूपमा त्यो सँगसँगै दर्शकले पनि खेल अत्याधिक रुचाउने, यो त संसारकै सबैभन्दा लोकप्रिय खेलको रूपमा फुटबललाई मान्छौँ।
हजुर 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 लोकप्रिय। हजुर
टिकटको चाहिँ के रहेको छ? कि एक दुईचोटि चाहिँ निःशुल्कै प्रवेश गराउने परिस्थिति निर्माण हुन्छ कि सुरु दिनदेखि नै चाहिँ टिकटको प्रवेश तिरेर टिकट काटेर तिर्नुपर्ने हुन्छ?
निःशुल्क भन्ने त अब यत्रो ठुलो गोल्ड कपमा हामी पहाड जस्तो ठाउँमा त हेर्नुहोस्, अब तपाईँले ताप्लेजुङको क्रेज हेर्नुभयो होला, तपाईँले हाम्रो ताप्लेजुङको क्रेज हेर्नुभयो नि, पानी पर्दैछ नेपाल होइन, छाता उडेर के गर्दैछ दर्शकले हेरिरहेछ, फुटबल खेलिरहेछ।
ताप्लेजुङको मैले देखेको थिएँ फुटबल खेल्दैछ, दर्शकहरूले हेरिरहेछ, फुटबल खेलिरहेछ।
त्यसै कारणले फुटबलमा फ्री भन्ने कुरा चाहिँ कहीँ पनि हुँदैन, नेपालमा होइन कहीँ नै हुँदैन, विश्वमा हुँदैन कि। टिकट चाहिँ हामीले
दर कति रहेको छ?
दर चाहिँ हाम्रो अहिले कस्तो छ भने हामी दर्शकलाई अब गर्मी धेरै भएको कारणले अनि हामीसँग रम्पमले हामीलाई सहयोग, रम्पम चौधरी ग्रुपकोले पनि हामीलाई सहयोग गर्ने भएको कारणले गर्दाखेरि एउटा पानी र एउटा चाउचाउ दिने हामी 150 रुपियाँदेखि सुरुदेखि गरौँ भन्ने हामीले चाह्यौँ।
कतिसम्म छ?
हामीले 150 हो।
150। भिआइपी टिकटहरू पनि त होला।
भिआइपी टिकट त हामीलाई अहिले प्रायः जस्तो यहीँ भनौँ न बेलबारीमा बस्ने दाजुभाइहरूले नै बेलबारीलाई चाहिँ हामीले खेलकुदको मार्फत चिनाउनुपर्छ भनेर आफै दाजुभाइहरूले 5,000 10,000 दिनुभएको छ भिआइपीको रूपमा।
ए त्यो अनुसारको स्वस्फूर्त रूपमा यति भन्ने छैन।
हजुर सो रूपमा छैन 5,000, जस्तै अहिले विदेशबाट पनि गरिराख्नु भएको छ,
तपाईँले त टिकट छाप्ने पनि त अन्तिम चरणमै होला अहिले त।
अहिले हेर्दैन। फेरि हामीलाई चाहिँ हाम्रो बेलबारीको एउटा ठुलो संस्था हामीसँग जोडिएको छ, उद्योग वाणिज्य सङ्घ। उद्योग वाणिज्य सङ्घले हामीलाई जहिले पनि यो गोल्ड कपलाई चाहिँ टिकटको स्पोन्सर गर्नुहुन्छ होइन।
ए
उहाँको अध्यक्ष हाम्रो अशोक श्रेष्ठ हुनुहुन्छ र महासचिव विवेक मिश्र हुनुहुन्छ।
अशोक श्रेष्ठ,
यो संस्थालाई पनि हाम्रो संस्थाबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँहरूको संस्थालाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। किन भन्दाखेरि यो त एउटा मैले त तपाईँलाई थाहा छ होला होइन, सायद यो खेलकुदको विषयमा ठुलो विवाद पनि हुने गर्दछ होइन नगरपालिकामा होइन। नगरपालिकाले चाहिँ लक्ष्मीमार्गमा यत्रो पैसा छुट्याइदिने गोल्ड कपलाई भन्ने कुराहरू हुन्छ। तर म मेरो मेरो उत्तर एउटै मात्रै छ, लक्ष्मीनारायणको लागि मात्रै चाहिँ होइन, बेलबारीभरि तपाईँहरूले कहाँ गर्नुहुन्छ त?
बेलबारीको लागि
तर गोल्ड कप भनेपछि त मापदण्डमा गर्नु सक्नु पऱ्यो नि त, होइन? ए डिभिजन क्लब 2-3 वटा ल्याउनु सक्नु पऱ्यो।
जतिको रमाइलो देखिन्छ त्योभन्दा बढी चुनौती छन्,
चुनौती छ नि। जम्मा कति चाहिँ आयो त पैसा लाउनु त? 15 लाख आयो। 15 लाखमा त टिएडी त हामीले 18 लाख तिरेको पहिले। काठमाडौँको क्लब त त्यत्तिकै आएर खेलिँदैन, होइन? काठमाडौँको क्लब त हामीले दिनको 1500 रुपियाँ दिएर बोलाएको हुन्छौँ, अनि उहाँहरूलाई गाडी भाडासहितको हामी दिनुपर्छ। कहाँ सजिलो छ र गोल्ड कप गर्नु? त्यही भएर त म बारम्बार के भन्छु भने तपाईँहरूले पनि गर्नुहोस् न भनेर मेरो त welcome छ त उहाँहरूलाई, होइन? जतिवटा क्लब हुनुहुन्छ उहाँहरूलाई मैले भनिरहेको छु, तर उहाँहरूले पनि गर्नुहुन्छ जहाँसम्म मलाई लाग्छ। गर्नै सक्दैन भन्ने कुरा होइन। आफूमा चाहिँ एउटा के हुनुपर्छ भने कन्फिडेन्ट हुनुपर्छ, डेलिकेसन हुनुपर्छ जस्तो मलाई लाग्छ।
डेडिकेसन
अब हाम्रो कप भनेको चाहिँ अहिले करिब करिब हाम्रो कप भनेको त बेलबारीको नमुना, यो बेलबारीको मात्रै होइन, यो त नेपालको एउटा नमुना कप हो। मलाई जहाँसम्म लाग्छ, म पनि आफू खेलकुद प्रेमी मान्छे, मलाई चाहिँ यो अढाई केजी चाँदी 1 तोला 2 तोलाको कप बनेको छ जस्तै मलाई लाग्दैन। बनेको छ सुनको मात्रै, 2 तोला 1 तोलाको, तर 2.5 केजी चाँदीमा चाहिँ हाम्रो सुनको लोगोमा चाहिँ हाम्रो छ जस्तो मलाई लागेको छैन अहिलेसम्म नेपालमै हाम्रो। त्यही भएर हाम्रो यो कपै हाम्रो सबसेभन्दा महँगो 7.5 लाखको रनिङ कप हो यो हाम्रो नेपालकै हकमा।
नेपालकै हकमा।
आम दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो बेलबारी नगरपालिका जति पनि 80-85 हजार जति पनि पब्लिक हुनुहुन्छ उहाँहरूले आएर हेरिदिनुहोस् भन्ने मेरो आग्रह र अनुरोध पनि हो। र यहाँ जति पनि छिमेकी पालिकाहरू हुनुहुन्छ, छिमेकी पालिकाबाट पनि आइदिएर दर्शक आइदिएर चाहिँ हाम्रो यो बेलबारी अन्तर्राष्ट्रिय गोल्ड कपलाई चाहिँ एउटा चाहिँ दर्शकको रूपमा कम्तीमा एउटा गोल्ड कप गरिसकेपछि दर्शक चाहिँ हुनुपर्छ भन्ने एउटा हुनुपर्छ, दर्शक नै बेला खेलकुद हुँदैन भन्ने चाहिँ एउटा नमुना बनाइदिनुहुन्छ भन्ने मलाई लाग्छ। र आम दर्शकहरूलाई चाहिँ, आम बेलबारीवासीहरूलाई चाहिँ आएर यो गोल्ड कपलाई चाहिँ हेरिदिनुहोस् भन्ने मेरो आग्रह र अनुरोध पनि छ उहाँहरूलाई। र जति पनि विदेशमा हुनुभएको छ बेलबारीवासीहरू, उहाँहरूलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूले पनि यसलाई लाइभ हेर्न सक्नुहुनेछ। हामीले चाहिँ यसपाल चाहिँ golnepal.com हामी लाइभ गर्दैछौँ, होइन? golnepal.com भनेको चाहिँ एउटा यो फुटबलको लागि मात्रै एउटा यो लाइभ गर्ने एउटा उयो golnepal.com एउटा उयो छ, उहाँबाट पनि हेर्नु पाउनुहुनेछ भन्ने मलाई लाग्छ। र यहाँ सम्पूर्ण बेलबारीवासी या बाहिर बस्नुहुने सम्पूर्णलाई आएर यो गोल्ड कपलाई चाहिँ हेरेर सक्सेस गरिदिनुहुन्छ भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद। हस्, धन्यवाद।
नमस्कार, म जगत बस्नेत। यो एलेक्स सिटी गोल्ड कप क्लबद्वारा सञ्चालित यो सातौँ संस्करणको जो गोल्ड कप सञ्चालन भइरहेछ यही असोज 13 गतेदेखि, जसको लेखा समिति संयोजक म रहेको छु। र विशेष गरी यो गोल्ड कपलाई स्थापना कालदेखि सञ्चालन गरिरहँदा र सातौँ संस्करणसम्म आइपुग्दा जोडिएको कारणले यो विशेष गरी सुरुमा डाँगीहाट युथ क्लबद्वारा सञ्चालित थियो र यो क्लबको नाम परिवर्तन भएर यसपटक एलेक्स सिटी फुटबल क्लब भएको छ। र सातौँ संस्करणसम्म आइपुग्दा यो गोल्ड कपको माध्यमबाट विशेष गरी सम्पूर्ण बेलबारी लगायत एउटा कोशी प्रदेशकै गौरवको चाहिँ विषय यो गोल्ड कप बनेको छ। विशेष गरी खेलको माध्यमबाट हाम्रो क्षेत्रलाई, हाम्रो बेलबारीलाई चिनाउने मात्रै नभएर कोशी प्रदेशकै गौरवको विषय र खेलको माध्यमबाट यसको आकर्षण, हाम्रो चाहिँ खेल पर्यटनको माध्यमबाट बेलबारी एउटा चाहिँ आकर्षक गन्तव्य बन्न सक्ने सन्दर्भ चाहिँ मैले कसरी जोडिरहेको छु भने यसपटक चाहिँ विशेष गरी 2.5 तोला चाँदी, 2 तोला सुन जडित जम्मा करिब झन्डै 7 लाखको चाहिँ हाम्रो रनिङ कप रहेको छ। त्यो चाहिँ कन्टिन्यू 3 वर्षसम्म चाहिँ एउटा टिमले जित्यो भने त्यसलाई लान सक्ने जो व्यवस्था छ। त्यसो भएकोले पनि नेपालमा चाहिँ सञ्चालित गोल्ड कपहरूमध्ये अलिकति यो पूर्वमा सञ्चालित गोल्ड कपको सन्दर्भमा यो उत्कृष्ट रहेको र कोशी प्रदेशमै हाम्रो चाहिँ खेलाडीहरूको चाहिँ आकर्षण र यो गोल्ड कपले चाहिँ यसलाई चाहिँ चिनाउने चाहिँ विषय बन्न सक्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। विशेष गरी सम्पूर्ण बेलबारीवासीलाई भन्नुपर्दा यो गोल्ड कपको माध्यमबाट चाहिँ एउटा चाहिँ खेलाडी उत्पादनलाई जोड्ने, खेलसँगको हौसला, बेलबारीलाई चिनाउने, खेल पर्यटनको माध्यमबाट बेलबारीलाई एउटा चाहिँ आकर्षक गन्तव्य बनाउने विषय रहेकोले गर्दाखेरि पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई यो खेल अवलोकन गर्नको लागि चाहिँ पाल्नु हुन म अनुरोध गर्दछु। र यो एलेक्स सिटी फुटबल क्लब जसको चाहिँ नेतृत्व हालका बेलबारी नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष विक्रम राईले जो गरिराख्नु भएको छ र सुरुमा डाँगीहाट युथ क्लब हुँदै एलेक्स सिटी हाम्रो फुटबल क्लबसम्म आइपुग्दा चाहिँ सिङ्गो बेलबारीलाई एउटा चाहिँ खेलकुदको हब्स बनाउनको लागि यो क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। किनभने विशेष गरी यो गोल्ड कप मात्रै खेलाउने, यसले खेलाडी उत्पादनमा चाहिँ के सपोर्ट गर्ला र भन्ने जो जनगुनासो जनचासोहरू रहेको थियो र त्यसलाई चिर्दै यसपटक चाहिँ अब यो गोल्ड कप सञ्चालन भइसकेपछि को हाम्रो चाहिँ खेलसँगको आकर्षण, बाह्य जुन हाम्रो खेलसँग सम्बन्धित दर्शकहरूको चाहिँ आकर्षक गन्तव्य बनाउने मात्रै नभएर एउटा फुटबल एकाडेमी सञ्चालन गरेर साना नानीहरूलाई चाहिँ खेलाडी उत्पादनमा चाहिँ इन्भल्भ गराउने, एकाडेमी मार्फत चाहिँ हाम्रो चाहिँ भोलिका राष्ट्रिय खेलाडीहरू उत्पादन यहाँबाट हुन सक्छन् भन्ने अवधारणासहित यो क्लब अगाडि बढेकोले गर्दाखेरि त्यसमा यहाँसम्म आइपुग्न चाहिँ यो चाहिँ सातौँ संस्करणसम्म सञ्चालित यो गोल्ड कप नै यसको माध्यम हो। त्यसले गर्दा यसलाई चाहिँ हामीले सबैले आफ्नो अपनत्व लिएर यो बेलबारीकै गौरव हो भनेर सिङ्गो एउटा चाहिँ हाम्रो चाहिँ बेलबारी नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष अहिलेको चाहिँ हाम्रो विक्रम राईले डाँगीहाट युथ क्लब हुँदै प्रथम संस्करणदेखि लिएर सातौँ संस्करणसम्म यहाँ ल्याइ पुर्याउँदा मात्रै गोल्ड कपको महत्त्व, खेलको महत्त्व चाहिँ अलि धेरैले बुझेको हामीलाई चित्त अनुभूति भएको छ। सुरुमा त खेलै खेलेर के होला र भन्ने जो सन्दर्भ त्यस्ता खाले चाहिँ गुनासाहरू सुनिन्थे। आज त यो महत्त्वपूर्ण कुरा रहेछ, किनभने यो गोल्ड कप सञ्चालन भइरहँदा यहाँ मानिसहरूको लाखौँ दर्शकहरूको चाहिँ यहाँ भिडभाड आइरहँदा, यहाँको व्यापार व्यवसाय बढिरहँदा, सिङ्गो बेलबारीलाई यो गोल्ड कपको माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म बेलबारीको नाम गइरहँदा यसको महत्त्व चाहिँ रहेछ भन्ने बुझाइ भएको छ भने भोलि खेलाडी उत्पादनको लागि पनि हाम्रो क्लबले चाहिँ यसभन्दा अगाडि चाहिँ आफ्नो कार्ययोजनामा राखेर चाहिँ लगेकोले गर्दाखेरि खेलको माध्यमबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नको लागि यही गोल्ड कप हाम्रो प्रथम संस्करणदेखि सातौँसम्म आइपुग्दा यसैको जोस, यसैको ऊर्जा र यसैको जाँगरले चाहिँ त्यो एकाडेमी पनि चाहिँ के हो भन्दा त्यही हिसाबले अगाडि बढ्नेछ र भोलि नयाँ पिँढी, नयाँ खेलाडीहरू चाहिँ उत्पादित हुनेछन्। र आज चाहिँ गोल्ड कपले बेलबारीलाई चिनाइराखेको छ भने हाम्रो चाहिँ एकाडेमीबाट उत्पादित खेलाडीहरूले भोलि बेलबारीलाई मात्रै नभएर देशलाई चिनाउनेछन् भन्ने अपेक्षा आयोजकले राखेको कुरा म जानकारी गराउन चाहन्छु। यो गोल्ड कप जुन हाम्रो यही 2081 असोज 13 गतेदेखि यो बेलबारी नगरपालिका वार्ड नम्बर 11 को यो लक्ष्मी माविको खेल मैदानमा जो सञ्चालन भइरहेको छ, सम्पूर्ण बेलबारीवासी यसका चाहिँ पथरी, सुन्दर रनैचा, उर्लाबारी र सिङ्गो कोशी प्रदेश लगायत देशभरिका चाहिँ खेलप्रेमी, विश्वमै सर्वाधिक लोकप्रिय खेल फुटबल सँग रिलेटेड खेल प्रेमीहरूलाई यो खेल अवलोकनको लागि पनि आयोजक कमिटीको तर्फबाट म हार्दिक निमन्त्रणा गर्दछु।